बृहत शान्ति सम्झौता भएको 12 वर्षमा हासिल भएका उपलब्धि र बाँकी कार्यभारबारे पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग सहकर्मी डीपी उपाध्यायले कुराकानी गरेका छन्।
शान्ति सम्झौता भएको 12 वर्ष पुग्यो। हामीले प्राप्त गरेका उपलब्धिहरू के के हुन् र शान्ति सम्झौताको मर्मअनुसार अब के बाँकी छ?
देशमा हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ, सबभन्दा ठुलो उपलब्धि त्यो हो। दोस्रो कुरा शान्ति सम्झौताको दोस्रो पाटो भनेको देशमा जुन दुईटा हतियारधारी शक्ति थिए, तत्कालीन शाही सेना र माओवादी जनमुक्ति सेना, यी दुईटैको समायोजन गरेर नयाँ सेना निर्माण गर्ने जुन हाम्रो लक्ष्य थियो त्यो हामीले पुरा गरेका छौँ। तेस्रो चाहिँ द्वन्द्वका क्रममा जुन भएका हत्या प्रतिहिंसा घटना थिए त्यसको छानबिन गरेर एउटा राष्ट्रिय मेलमिलाप गराउने भन्ने जुन हाम्रो लक्ष्य थियो, त्यसको निम्ति सत्यनिरूपण मेलमिलाप आयोग हामीले बनाएका थियौँ। त्यसको काम चाहिँ अहिलेसम्म पुरा हुन सकेको छैन। त्यसैले त्यो चाहिँ हाम्रो कमजोर पक्ष रहेको छ। र जहाँसम्म समग्र जनताले के पाए त भन्ने जहाँसम्म कुरा छ, यो शान्ति प्राप्त भइसकेपछि जनताले जुन पिस डिभिडेन्ड भन्छन्, शान्तिको लाभ जुन प्राप्त गर्नुपर्थ्यो, आर्थिक विकास र समृद्धिको दिशामा देश तीव्र गतिमा जानुपर्थ्यो, त्यसमा चाहिँ अलिक ढिला भइरहेको छ। त्यो चाहिँ हाम्रो कमजोर पक्ष
राजनीतिक उद्देश्य प्राप्त भयो होला। अघि हजुरले अलिकति सङ्केत पनि गर्नुभयो, तर सङ्क्रमणकालीन न्याय अधुरो छ 12 वर्षसम्म पनि। कहाँ चुक्यौँ हामी यसमा?
हो। यसमा चाहिँ बुझाइमा अलिकति अन्तर भयो। नेपालमा के थियो भने त्रिपक्षीय द्वन्द्व भएको थियो, राजा एकापट्टि, काङ्ग्रेस र एमाले संसदवादी शक्ति अर्कोपट्टि र माओवादी शक्ति अर्कोपट्टि थिए। राजतन्त्र अन्त्य गरेपछि जुन संसदवादी शक्ति र माओवादी शक्तिले यो सम्झौता गरेका थिए, तिनीहरू दुइटैले यसको स्वामित्व लिनुपर्थ्यो। त्यसो नगरिकन हामी पछि चाहिँ यो बहुमतीय सरकार बनाउँदा एउटा सरकारमा पुग्दा अर्काले विरोध गर्ने, अर्को सरकारमा पुग्दा अर्कोले विरोध गर्ने गरेर यो लम्बिन पुग्यो। जबकि दुइटैको स्वामित्व थियो र दुइटैले यसलाई पुरा गर्नुपर्थ्यो, गल्ती त्यहाँ भएको हो। अब यसबाट सिकेर यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग मार्फत चाहिँ जो मुद्दा मामिलाका घटना आएका छन् त्यो छिटोभन्दा छिटो 2-3 महिनाभित्र छानबिन गरेर त्यसलाई टुङ्ग्याइदिने र त्यसको भनेको चाहिँ फर्गिभ एन्ड फर्गेट, बिर्सेर चाहिँ माफी देऊ भन्ने आधारमा त्यसलाई चाहिँ टुङ्ग्याइदिनु पर्यो।
यो यसको एउटा पार्ट हेर्दा सङ्क्रमणकालीन न्याय जो हामीले पाएनौँ वा भइरहेको छैन, त्यसको एउटा पार्ट हेर्दा कहिलेकाहीँ अदालतबाट द्वन्द्वकालीन मुद्दाका विषयमा फैसला आउँदा तपाईँहरू वा अहिले नेकपामा रहेको तत्कालीन माओवादीसँग सम्बद्ध मान्छेहरू अलि चर्को स्वरले विरोध गर्छन्।
80% माओवादी मरेका छन्, 20% अरू मरेका छन्, त्यस कारण माओवादी किन गर्ने भन्न त? त्यसैले यो शान्ति सम्झौतामा काङ्ग्रेस, एमाले, माओवादी सबैले हस्ताक्षर गरे हो, ओनरसिप सबैले लिनु पर्यो नि।
आज तपाईँ पनि त्यो मूल आन्दोलन छोडेर अर्को आन्दोलनको नेतृत्व गरिरहनु भएको छ। अध्यक्ष प्रचण्ड पनि त्यो आन्दोलनलाई कहीँ अन्त लिएर बिसाउनु भएको छ। 17,000 जो मान्छे मारिए तिनको जिम्मा आज कसले लिन्छ?
हामी लिन्छौँ, मैले लिन्छु, पुरै लिन्छु। त्यो किनभनेदेखि त्यही आन्दोलनको जगमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो र यति ठुलो राजनीतिक परिवर्तन, युगान्तकारी परिवर्तन देशमा भयो, त्यसैको बलमा भयो। त्यसमा हामी सबैले गर्व गर्नुपर्छ।
तपाईँहरूले शान्ति सम्झौता गरिसकेपछि देशमा बन्दुक पड्केको छैन, तर मान्छेको मनभित्र जुन तपाईँहरूले सशस्त्र द्वन्द्वमा देखाउनु भएको आशा थियो, विकासको चाहना, समानताको चाहना, त्यसका लागि मान्छेको मनभित्र पड्किएको त्यो आवाज सुनिरहनु भएको छ?
होइन, त्यसै भएर त हामी के भन्दैछौँ भने यो शान्ति प्रक्रियालाई पूर्णता दिन हामीले ढिलो गऱ्यौँ, त्यो ढिलो गर्नु हुँदैन थियो। अब जे हुनु भइसक्यो, त्यसले अब ढिलो नगरिकन सत्यनिरूपण मेलमिलाप आयोग मार्फत क्षमादान गरेर यसलाई टुङ्ग्याइदिने र जुन बेपत्ता भएका मारिएका जुन परिवार छन् त्यसलाई परिपूर्ण दिएर उनको परिवारको व्यवस्था चाहिँ गरिदिने काम हामीले गऱ्यौँ।
द्वन्द्व पीडित त आज पनि रोइरहेका छन्। यसको अर्थ तपाईँले अघि जिम्मा लिन्छु त भन्नुभयो, के 10 वर्षे वा तपाईँहरूले गरेको सशस्त्र सङ्घर्ष जसले राजनीतिक परिवर्तनमा ठुलो योगदान दियो त्यसको औचित्य समाप्त भयो आज?
होइन, त्यसैले त यत्रो अधिकार पाउनुभयो नि त तपाईँले। नेपालको संविधानमा अब कसैमाथि कुनै प्रकारको भेदभाव रहँदैन। सङ्घीयता भने सबै जात जातिहरू बराबर भए, महिला दलित जनजातिका अधिकार लेखिए, जो अत्यन्त विपन्न गरिब छन् तिनको दायित्व राज्यले लिनुपर्छ, शिक्षा स्वास्थ्य रोजगारी खाद्य सम्प्रभुता मौलिक अधिकार हुन्छ भनेर संविधानले लेखिसकियो।